गाइज, मुक्तिनाथतिर लाग्यो, तर पानी परेर चाहिँ एकदम टेन्सन तनाव भइरहेछ क्या। यस्तो पानी पर्न थाल्यो होइन। अहिले चाहिँ हामी यो कुस्मातिर आइपुग्नु लाग्यो। कस्तो फिल भइरहेको तिमीलाई? कस्तो फिल भइरहेको तिमीलाई मुक्तिनाथ पाउँदा?
रमाइलो एकदमै।
हो साँच्ची हो, मनदेखि हो नि।
अनि
पवन अलिक बिजी छ है।
पवन भिडियोमा बिजी छ।
पवन चाहिँ अब स्ट्याम्प सिस्टम यताउता
Hello guys, what's up?
यो
ल हाम्रो प्लान चेन्ज भएर मुस्ताङ जान जाँदैछौँ है। तपाईँहरू पनि यस्तै गर्नु, एउटा ठाउँमा आउँदा अनि अर्को ठाउँ पनि प्लस जोड्नु।
आउँदा अर्को ठाउँमा आउने।
त्यो पोखरा कति डुलिरहनुहुन्छ, अरू ठाउँ पनि डुलिरहनुहोस्, रमाइलो गर्नुहोस्, इन्जोय। सिधै हो
कडा रहेछ बाटो चाहिँ यार, खतरा बाटो निकाले है मा, कस्तो डेन्जर बाटोले के। थैट, किन यस्तो कुना कुना खाने होला है।
होटल।
ल तातो पानी आइपुग्यो है त हामी चाहिँ। ल बबाल रहेछ होटल चाहिँ यो। यहाँ बस्ने क्या गएर, खतरै रहेछ है। ल 8 बजिसक्यो, तातो पानी छु हामी चाहिँ। Hello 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 guys, hello, good morning from Marpha. हामी चाहिँ अहिले यो मार्फा कम्फर्ट होटलमा छु। हिजो राति पोखराबाट आएर अब 8-9 बजीतिर आइपुगेको थियो, यहाँ बस्यो। एकदमै जाडो छ। अब चाहिँ हामी मुक्तिनाथतिर जानलाई चाहिँ रेडी हुँदै हो। ल अहिले 7 बजे बिहानको। यस्तो चिसो छ क्या, आमामामामा। पुरै यहाँ माथि हिउँ परिरहेको छ क्या, यहाँ माथि होइन, यहाँ हिउँ परिरहेको छ, बब्बाल चिसो छ। गाडी स्टार्ट हुँदैछ, अब जानुपर्छ। कहाँको लागि रेडी भयो है? ओइ कहाँको लागि रेडी भयो?
मुक्तिनाथ।
गुड। हामी बसेको होटल चाहिँ हो है, राम्रो रहेछ। अब चिया खाएर अब चाहिँ लाग्नुपर्छ। एकदमै जाडो छ एकदमै है त। ल अब अरू कुरा मुक्तिनाथ गएर के के हुन्छ कस्तो हुन्छ अब त्यहाँनिर थाहा हुन्छ कति जाडो कस्तो है। ल चिसो हुन्छ के चिसो हुन्छ भनेको त यस्तो यहाँ आफ्नै होटलमा बसेको अगाडि चाहिँ यस्तो हिउँ परिरहेछ त नि।
के पकायो?
ल अनि सक्छ त अनि। ल आम्मामामामामामा। ल यहीँ हिमाल देख्ने पनि रहेछ। हिमाल त यहीँबाट देख्ने रहेछ केटा है, किन वहाँ जानु पऱ्यो? सबै हिउँै हिउँ। बाफ्रे बाफ्रे, जाडो कति होला त आमा। मार्फाबाट निस्किँदा यस्तो छ गाडीको सिसा। ल बाफ्रे बाफ्रे, जाँदैन त यार यो आइस त होला नि है। जाडो कति होला माथि। ओ my God, oh my God. छ है हाम्रो गाडीको हालत। आमामा के हो के हो यो, पुरै आइस पऱ्यो है कि यार।
आइसो
बाफ्रे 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 बाफ्रे, बिजोक छ बिजोक। हामी नै आइस पर्ला जस्तो अब। ल बबाल देखिरहेको छ ठाउँ चाहिँ। ल
बिचरा पानी वेदर चलाउनु त।
गुड गुड गुड। तलतिर पनि पुग्छ अलिक टल्काउनु केटा हो, गाडी राम्रो देख्छ नि त। केटा कस्तो फिल भइरहेको त यार अनि? बोल्न त मिलिहाल्छ नि गाडी चलाइ कि बोल्न छैन जाडोले?
जाडो भए।
असल कस्तो फिल भइरहेको नयाँ ज्याकेट लाउँदा?
हजुर, नयाँ ज्याकेट लाउनु जाडो भइरहेको छ।
What's up guys? We are in Mustang from the Sikles. Now we are heading toward the Muktinath temple. Now, yes, guys, always good. And please subscribe, like, taxi.
के हो यस्तो ट्र्याक किन आएर है? जाडो यस्तो बबाल छ जाडो।
राम्रो छ, सिन देखाउनु गइरहेको। अब त्यो पौज गर्नु नि, ब्याक क्यामेरा गरिहाल्नु। त्यो
कडा आइसकेको छ। सब एउटै देख्छ जहाँ पनि त।
बाबाले भ्यू दिने चाहिँ नैनाबाट। अँ हेर न, एउटा गाडीमा हाल्दा मिल्दैन? अँ बाख्रा आएको थियो त त्यहाँ।
बाख्रा नै त हो नि, यसको खुट्टा लामो हुने हो कि चिसो ठाउँ हुने भएर।
भिडियो खिच्दा खिच्दा ब्याट्री नै सकिरहेको छ, उता मुक्तिनाथ पुग्यो अरे। हो जहाँ हेऱ्यो त्यही राम्रो छ नि, त्यस्तै त हुन्छ त। के गर्ने?
आज खै पोखरा फर्किन्छ कि पोखराको पार्किङ के भन्छ
हामी चाहिँ मुक्तिनाथ आइपुग्यो। जाडो चाहिँ बब्बाल छ है, बब्बाल भ्यू चाहिँ राम्रो देखिरहेको छ। यहीँ छ, हिउँ परिरहेको छ, भ्यू चाहिँ जस्ट ठिक छ। थट यस्तो छ नि चिसोले नि आम्मा। के मुक्तिनाथ आइपुगिसकेछौँ हामी। जाडो यति धेरै जाडो छ कि, यति धेरै जाडो छ कि अब के नगरौँ। यो हात त के हो यो?
के हो हामी छैन पुलिस भन्थ्यो त, पुलिस भन्थ्यो त, पुलिस भन्थ्यो खेल्न हुन्छ।
अहिले हामी चाहिँ मुक्तिनाथ मन्दिर आइसकेको छ। सबैजनालाई मुक्तिनाथ मन्दिरले रक्षा गरून्, त्यससँग के भन्नु छैन। यतातिर टक्क हिउँहरू परिरहेको छ। अब हेरौँ धारामा कतिको कुद्न सकिन्छ। अब यहाँ नि चोपिदिनु पर्छ अरे, एकछिन वेटिङ गर्नु पर्ला। हामी चाहिँ पानीमा कुदेर हिँडेर डुबेर होइन, अनि मन्दिरमा पूजा गरेर अनि फोटोसोटो खिचेर सब सकिसक्यो। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर फर्किँदैछौँ। घुम्दै घुम्दै कता कता पुगिन्छ त्यो चाहिँ हामी थाहा छैन होइन। त्यसपछि जस पहिला त्यो पानीमा एकदमै जाडो भएको थियो, त्यहाँ डुब्नुभन्दा अगाडि चाहिँ होइन, एकदमै डर लागिरहेको थियो क्या डुब्नुभन्दा अगाडि। तर डुब्यो, डुबेपछि चाहिँ जस बवाल नै भयो,
के भनिस्? सबैमा भर है, सबैमा।
मन चाहिँ आनन्द हुन्छ है त। मुक्तिनाथ भ्यू है यो चाहिँ बवाल नै छ है त। ल ओ my God, यो हो नि त। किनिन्छ होला नि।
हेलो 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 गाइज, हामी चाहिँ अहिले यो अघि हामी टिकटक बनाएको कहाँ रे? अघि हामी टिकटक बनाएको कहाँ अरे? जोमसुङबाट चाहिँ अहिले हामी कहाँ, यो के हो यो मार्फा, यसलाई के भन्छ अरे यो फेमस यो भाइरल ठाउँलाई के जेरी गल्ली, जेरी होइन जेरी गल्ली के भन्छ, त्यहाँ जाँदैछु। त्यस पछाडि त्यहाँबाट कहाँ कहाँ हुन्छ के के हुन्छ अब कहाँ कहाँ गइन्छ, मतलब अब पोखरातिर फर्किन्छ होला सायद आज। खासै भ्लग चाहिँ खिचेको छैन, जाडो बढी थियो, हावा लास्टै आउँथ्यो होइन, त्यो कारणले गर्दाखेरि चाहिँ ल हामी आइसक्यो जेरी गल्ली जाने बाटोतिर। यस्तो हावा आउने कि यस्तो हावा आउने कि होइन, हावाले गर्दा चाहिँ के त्यस्तो फोटो भिडियो नै राम्रोसँग लिनु पाएन होइन। के के हो? यो स्याउ बगान चाहिँ कसको, तिम्रो भने होइन पवन हो? महिनाको तिमीले करोडौँ कमाउँछ अरे नि त। असलको पनि हो यो अलिअलि सोल्लो हो हाम्रो पवनको। सबै तिम्रो यो स्याउ खेतीहरू राम्रो गरेर हेरेछ यार। यहाँ चाहिँ टक्क सबै यस्तो स्याउ स्याउहरू। ओ तिमीहरू पछाडि हिँड न भने।
ल ल ठिक अगाडि आउने कि
यो चाहिँ फेरि भ्लग साँच्चीको भ्लग हो कि, अहिले फेरि दिलीपले फेरि भ्लग बारेर रिसाउँछ कि फेरि।
Nice. Hello guys,
ओए ओए दिलीप, अनि दिलीप कस्तो कस्तो फिल भइरहेको तँलाई दाइसँग घुम्नु पाउँदा? केही भएन मलाई। पवन अनि कस्तो भयो टुरहरू अनि यसो यताउता?
रमाइलो भइरहेछ होइन। अनप्लान टुर चाहिँ जोस रमाइलो हुँदैछ है। अब यस्तै छ, स्याउ छैन, बुटो मात्र छ, खान पाइरहेको छैन।
यो डाँठ पनि टिपेर खाऊँ न, डाँठ
डाँठ खाएर के गर्ने यो, भैँसी परिएन, दाउ भैँसी परिएन, बाख्रा परिएन।
यसो टेस्ट गरौँ न। हो ए ठिक छ, जस यो ठाउँ रमाइलो नै छ होला।
त्यो माथिको उस्तो खान्छ नि, पात चाहिँ रहेछ। ओहो
हावाले चाहिँ ध्वस्त नि ध्वस्तै पार्ने रहेछ क्या। छु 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 ए
Hello guys, what's up?
समाउनु यो अफ गर, तिम्रो इच्छा गर।
Hello guys, what's up? ल हामी मार्फाको जेरी गल्लीतिर जाँदैछौँ है। हाम्रो केटाहरू है यस्तै छ पछाडितिर।
चारले कक्रे हिँड्दा
ए तेरी यो हावा के साह्रो लाग्यो हो, हावा पनि।
यस्तो घुम्न आउँदा चाहिँ चस्मा लाउनु पर्छ अरे के, किनकि अलिक विदेशी जस्तो भाइब्स हुन्छ नि त।
होइन, अरूले आँखा लगाइदिन्छन्, हामीले के अरूले आँखा लगाइदिन सकिन्छ, त्यही भएर चस्मा लाग्यो।
ए त्यही भएर चाहिँ चस्मा हुने हो।
अनि गाह्रो पर्छ नि आँखा लगायो भने फेरि अप्ठ्यारो पर्छ।
यसो भ्यू स्युहरू देखाइदेऊ है यताउता।
यस्तो हेरौँ है, यो स्याउको बोटतिर हिँडिरहेछ है, सब बोट मात्र छ, स्याउ छैन अहिलेको लागि है। खाना पाइएन पार स्याउ।
स्याउ हामीले लिएर आएको त
ती आन्टीले 10 रुपियाँ पनि घटाइनन् यार, लास्ट ठिक रहेछ नि त आन्टी।
10 मिनट
पहिला पहिला के भन्थ्यो भनेको सुरुमा त म जतिको के भन्छ अरे बुझ्ने मान्छे कोही छैन हो कि समथिङ त्यस्तै के भन्ने होइन।
तिमीलाई। ए अँ
अनि पछि के भन्छ 10 रुपियाँ घटाउ भनेको घटाउने यार।
मार्फा सभा गिरा अरे के हो खतरा त, झनै खाल्टा परेर यहाँ चस्मा लगाएर नदिएर यहाँ
सबै पब्लिक घर। ओ सरी गाइज, वाट्सअप। माथितिर चाहिँ हिउँ पऱ्यो है गाइज, अलिअलि हिउँ हामीले नै एक्सपिरियन्स गर्न पाइयो।
त्यो ढुङ्गा पनि खतरा भएर लाग्दैन।
ए यो चाहिँ स्याउको बोट हो है, स्याउ छैन अहिले। यस्तो खाल्टो चाहिँ राख्नु भएन, यहाँ पसिन्छ हामी।
स्टेट बनाऊ, स्टेट पवन अलि स्टेट ट्याक्क राम्रो दिन्छ।
शौचालय जाने भयो, यहाँ शौचालय छ है।
कहाँ?
शौचालय होइन, इन्फर्मेसन इन्फर्मेसन।
ए ए ल ल
यहाँ यस्तो खाल्टोहरू चाहिँ विचार गरेर हिँड्नुपर्छ। अङ्कल स्याउ त छैन, के टिप्न चढ्नुभयो? हेत्तेरिका बुटो काट्ने? ए
सब बाहिर गयो कि।
ए ए अँ झ्याउ हुन्छ नि फेरि भन्छ। ऊ अङ्कलले काट्दै हुनुहुन्छ है। यहाँ के लेखेछ? शौचालय। ए यहीँ रहेछ ए बोर्ड। ल हेरौँ, जता नि यहीँ हो देखिने। हामीले पहिल्यै दियौँ इन्फर्मेसन, बोर्डभन्दा अगाडि हामी फर्स्टमा। ओए स्याउ त रहेछ, के हो त?
फल्न होला
फल्न लाग्यो नि, सुक्न लाग्यो।
हो र, सुन्दा पनि धेरै सुकेको त अनि
अनि धेरै बुटो काट्ने बेला भएपछि धेरै सुक्दैन। यो यही हो जेरी गल्ली। हेलो गाइजी, हेरौँ है, यही हो जेरी गल्ली, यस्तै यस्तै रहेछ।
यही हो र।
ए गाइज जेरी गल्ली हेरौँ। हाम्रो केटाहरू के छ, के छ गाइस?
ऊ त्यो बोर्ड देखाइपुग्यो कि।
असल ल
ए मेन गल्ली यो हो।
7 नम्बर
यस्तो हो ल, ठिकै रहेछ। यता नि जाऊँ न हामी, त्यहाँ बिजी रहेछ रोड।
गल्ली नै रहेछ है।
अनि ड्रेसहरू चाहियो भने यहाँ पाइन्छ है गाइस,
सबै राम्रो छ, देखाउ है पवन।
ड्रेसहरू पाइयो भने यहाँ पाइन्छ। ड्रेस लगाउनु हुन्छ।
पवन यता यता, यो के हो यो?
यो चौरीको पुच्छर।
पुछार रेल हो र?
अनि
अँ
तपाईँको यहाँ हेरौँ है, पढौँ यो राम्रोसँग, यो बिर्सिनुहुन्न। तपाईँको सामान छुट्यो कि विचार गर्नु होला।
मेरो भ्लग त भाइरल हुने यार, टेन्सन लाग्यो।
बौद्ध मोनास्ट्री जाने माथि।
अँ होइन,
This view is from the top of the beautiful.
वानले हामी गल्ली हेर्ने कि त्यति हो।
गल्ली त्यति हो, यति होला सायद।
एक राउन्ड घुमेर अनि आउनु यसो भ्लग सग पाएर होइन।
ए फोटो खिचेको गल्ली हो।
8 नम्बर गल्ली, यहाँ ड्रेस लाउनु पाइन्छ यहाँ है। 8 नम्बर गल्ली जाऊँ न हामी।
गएर देखाउ न।
त्यो के हो त नि, यही हो गल्ली, यही हो जेरी गल्ली भन्ने।
अनि गल्ली हो
केटाहरू फेरि बुझेर हाँसिहाल्छन् कि, अलि हाम्रो केटाहरू फटा छन्।
ड्रेस नलाउने,
हजुर
ड्रेस
शेर्पा ड्रेस
ड्रेस कति बेर लाउँछ लाउन, कति बेर लाउँछ लाग्न लगाउनु?
लाउनु पर्छ नि। हजुर लाउँदैन, एक मिनट पनि लाग्दैन।
1 मिनट। अनि होइन, त्यो माथि मात्रै, तल हुँदैन।
यो माथि कति लाउने? पाइन्ट
प्यान्ट चाहिँ यही हो
ए
ए हो,
हजुर, दुईटा कपडा हुन्छ अनि दुईटा ड्रेस।
हेरौँ न एकचोटि।
अनि
ल ड्रेस लाउने भाइ यहाँ टोनी लोकल गिफ्ट सप है,
त्यस्तै हो।
त्यस्तै हो त्यस्तै।
तर यो चाहिँ झिलिमिली छ है, अनि मेरो चाहिँ ब्ल्याक अनि बर्डर चाहिँ ब्लू र रेड।
ल हेरौँ हेरौँ
हेरौँ हेरौँ ल यहाँ टोनी लोकल गिफ्ट सप है।
यस्तो हो दाइ हाम्रो चाहिँ,
अब यहाँ ड्रेस लाउनु छ भने आउन सक्नुहुन्छ, सुपथ मूल्यमा छ होइन।
तपाईँहरू सबै माथि व्हाइटमा लाउनु अनि यो सबै म्याचिङ गरेर लगाउनु,
लगाइदिनु केटा,
अनि टोपी हुन्छ अनि माला हुन्छ।
के छ विचार?
यहाँ आइसकेपछि त लाउनु पर्छ नि।
ल हो ल। लायो टिका हाल्नु, भिडियो हालिदिइहाल्नु
लायो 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 दिदी लायो।
हस्, धन्यवाद।
ल यहाँ दिदीले टक्क हामीलाई युट्युब छ, त्यस्तो ठुलो त होइन, सानो सानो अब
युट्युब छ क्या हजुरलाई?
आफ्नै लागि हो।
ज्याकेट मात्रै खोल्नु न।
ल
एकछिन बनाउँदैन नि त। अब हामी ड्रेस लाएर चाहिँ हामी कस्तो हुन्छ अहिले यस्तो छ होइन, ड्रेस लाएर हामी कस्तो हुन्छ चाहिँ अहिले एकछिन सबैले देखाउनु ल।
भइहाल्छ नि। अब ड्रेस लाएर कस्तो? ल ल उहाँ यस्तो छ, उहाँ यस्तो छ, म चाहिँ यस्तो छु है। म त के
दिदी कस्तो छ हेर्नु, दिदी कस्तो छ अहिले?
कताबाट आउनुभयो?
हामी चाहिँ ड्रेस सेसहरू लाएर टक्क निस्किसकेको छ होइन। केटाहरू चाहिँ टक्क फोटोसोटो खिच्दैछ कति होइन। ओइ कस्तो थियो अरे तँलाई? चस्मा लाउनु पऱ्यो यार, कस्तो लाज लाग्यो यार। चस्मा लगायो भने त अरूले यसो चिन्दैन नि त के के हो। फर्स्ट एक्सपिरियन्स इन के हो यो शेर्पा कल्चरमा होइन। ठिक छ, अब सबै कुराको अनुभव गर्नुपर्छ नि त। अनि त्यही भएर चाहिँ हामीले पनि लगाएँ अब केटीको बच्चाको चोइसमा होइन। ओए केटा, ओए को को हो चिन्दिनँ त खोइ खोइ ए ओए दिलीप यहाँ पो त हो दिलीप।
केटाहरू ग्याङ ग्याङमा मार्फामा खैलौँ न।
हेलो हेलो ब्रो, नि पहिला नाम भन तिम्रो।
Hello, it's me Pawan Tamang. Tamang Sherpa
Sherpa, Dilip Sherpa.
Hello Dilip Sherpa,
Sherpa.
यता
असल शेर्पा।
ए तेरो यो लान भाइ,
स्प्री प्रकाश शेर्पा भनेर के फेरि त त्यस्तो भन्नु हुँदैन है। त्यो चाहिँ एकछिनको लागि एउटा फोटोको लागि मात्र हो होइन।
राम्रो खिच न यार।
ल अब यसो फोटोसोटोहरू गर्नुपर्ने छ, अब यतिकै भिडियो मात्रै खिचाइरहनु हुँदैन नि त। अब यतातिर चाहिँ फोटो खिच्नु आएको हुँदो रहेछ मान्छेहरू। ल यस्तो लुक्स हेर्दै हाम्रो चाहिँ अहिले यस्तो लुक्स चेरी गल्लीमा चाहिँ फोटोसोटो खिचेर आयो। अब चाहिँ ड्रेस सेस चेन्ज गर्नुपर्छ, गाह्रो भइसक्यो। केटाहरूको पारा यस्तो छ हेर न, के हो अनि
मेरो टोपी भाङ्ने भयो यार, चस्मा लाउँछ हल्का लाज लाउँछ न त चस्मा नलाए त।
खोइ हाम्रो खोइ। अनि तिमीहरूलाई कस्तो फिल भइरहेको त अनि यो शेर्पा ड्रेस लाउँदाखेरि?
खै के हो के टोपी यता त हल्लिन्छ, टोपी यता हजुर भयो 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 दिदी।
मलाई त आफूलाई आफूदेखि हाँसो लागिरहेको थियो यार। भयो भयो दिदी, अब ल अब ड्रेस खोल्नुपर्छ, यो मागेर भाँडामा ल्यायो, अब ड्रेस खोल्नुपर्छ।
ओ यो मेरो त झरे झरे गऱ्यो क्या है। फोटो खिच न, ओइ फोटो खिच्छ।
ल ल ल गाइस, ल आजको जोस यात्रा चाहिँ के रमाइलो भयो नि त हाम्रो। जोस जिन्दगीमा के शेर्पा ड्रेस लगाएर चाहिँ के भयो, जोस एउटा नयाँ एक्सपिरियन्स लियो नि त होइन।
प्रकाश दाई अलवेज ढिलो लगाइयो। ए फेरि पनि
ओए शेर्पा भाइ, शेर्पा भाइ, शेर्पा भाइ, यता हाम्रो अशोक के असल शेर्पा अनि तिमी?
पवन तामाङ।
शेर्पा होला।
तामाङ हो।
ए।
ए फुल फुल राम्रो राम्रो फुल छ रोज, तिमीलाई तिम्रो लागि साँचेको छु यो फुल मैले।
हामी फाइनल्ली मुक्तिनाथबाट ब्याक टु पोखरा भइसक्यो। अहिले बेलुका पोखरा आएर बसेर आज चाहिँ बिहानै चाहिँ कायाकिङ यसो गरिदिउँ भनेर चाहिँ आइसक्यो। त्यसको लागि यहाँ अब रेडी हुँदैछ। कायाकिङ साइकिङ हानेर चाहिँ काठमाडौँ फर्किहाल्नुपर्छ। बवाल भ्यू देखिरहेको छ जे होस्। हेलो गाइज, नमस्ते। हामी चाहिँ 4 दिनपछि चाहिँ मुस्ताङबाट ब्याक टु काठमाडौँ भइसकेको छौँ र हाम्रो टुर चाहिँ एकदमै सोचेको भन्दा पनि एकदमै बेटर, एकदमै रमाइलो भयो। सो हामी चाहिँ फर्स्ट अफ अल केमा जाने, कसरी जाने, त्यहाँ गएर कता बस्ने, कता खाने भनेर सोचेर हामी पनि कन्फ्युजमा थिएँ। त्यही अन्तरमा मैले एउटा कुनै सोसियल मिडियाबाट न्यु स्टेप ट्राभल एन्ड टुरलाई देखेँ र उहाँको आइटिनरीहरू हेरेँ, प्याकेजहरू हेरेँ, मलाई चाहिँ मन पर्यो। सो हामीले चाहिँ त्यहीँबाट नै बुक गरेँ र हामी त्यहाँबाट बुक गरेर उहाँहरूको आइटिनरी अनुसार नै हामी ट्राभलको लागि गएँ र हामी चाहिँ फर्स्ट अफ अल काठमाडौँबाट पोखरा पुगेँ एन्ड पोखराबाट चाहिँ हामी सिक्लेस भन्ने गाउँतिर वान नाइट स्टे गरेँ अनि त्यहाँबाट फेरि ब्याक टु पोखरा भयो। पोखराबाट हामी मुक्तिनाथतर्फ लाग्यो र मुक्तिनाथबाट विभिन्न ठाउँहरू घुम्दै हेर्दै अनि हामी नाइटमा गएर चाहिँ मार्फामा बसेर एकदमै त्यहाँको सर्भिसहरू, खानाहरू, त्यहाँ बस्ने रुमहरू एकदमै क्वालिटी एकदमै राम्रो थियो। एन्ड then त्यसपछि हामी मुक्तिनाथतर्फ दर्शनको लागि गएर त्यहाँबाट फेरि फर्किएर हामी विभिन्न ठाउँहरू भिजिट गरेँ। मलाई चाहिँ एकदमै कम्फर्ट, एकदमै राम्रो लाग्यो उहाँहरूको सर्भिस, उहाँहरूको इच एन्ड एभ्री सर्भिसदेखि लिएर घुमाउने ठाउँहरूदेखि एकदमै बेटर थियो। सो तपाईँहरू पनि साथीहरूसँग घुम्न जाने तर केमा जाने, कसरी जाने, कति बजेट लाग्ला, अब मुस्ताङ गएर कता कता घुम्ने, हामीलाई ठाउँ थाहा छैन भनेर कन्फ्युजनमा हुनुहुन्छ। इफ कन्फ्युजनमा हुनुहुन्छ भने तपाईँहरूले सोचेको जस्तै कम्फर्ट एकदमै लो प्राइसमा चाहिँ तपाईँहरूलाई सबै ठाउँहरू घुमाउने जिम्मा चाहिँ न्यू स्टेप ट्राभल एन्ड टुरले चाहिँ लिनेछ र तपाईँहरूलाई सबै ठाउँहरू चाहिँ घुमाएर तपाईँहरूलाई आफ्नै घरसम्म ल्याइदिने काम गर्दछ। र जुनसुकै ठाउँहरूमा पनि तपाईँहरू घुम्न जाने अथवा टिकट लिन चाहनुहुन्छ भने चाहिँ न्यू स्टेप ट्राभल एन्ड टुरलाई सम्झन सक्नुहुन्छ। सो त्यसको लागि म यहाँ डिस्क्रिप्सनमा राखिदिन्छु, तपाईँहरू त्यहाँ कन्ट्याक्ट गरेर चाहिँ आफ्नो क्वालिटी टाइमलाई चाहिँ घुमेर स्पेन्ड गर्नु सक्नुहुन्छ। So thank you, bye bye.